जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ, नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाई सामु एउटा विश्वविख्यात पुस्तक जसको नाम हो 7 Habits of Highly Effective People हो। यिनै बुकको 7वटा ह्याबिटको बारेमा बृहत रूपमा चर्चा गर्नेछु, जसबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। कृपया यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि मद्दत पुग्नेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, स्टिफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तक The 7 Habits of Highly Effective People book लेख्नुभन्दा अगाडि स्टिफन आर कोभीले हजारौं मोटिभेसनल स्पिकरहरूको रिसर्च गरेका थिए, हजारौं मोटिभेसनल सेमिनारमा भाग लिएका थिए, जसको निचोड स्वरूप र हजारौं सफल मानिसहरूको रिसर्च गरेका थिए र त्यसको निचोड स्वरूप हामीलाई यो पुस्तक प्रदान गर्नुभएको छ। त्यसैले यो पुस्तक आफैमा एउटा महत्त्वपूर्ण र विश्वव्यापी भएको कारणले यो पुस्तकबाट हामीले धेरैभन्दा धेरै लाभ लिनको लागि सहयोग पुग्नेछ। ती पुस्तकमा 7वटा ह्याबिट मध्ये पहिलो ह्याबिट रहेको छ बी प्रोएक्टिभ। हो, बी प्रोएक्टिभ भन्नाले तपाईले बुझ्नुपर्ने, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि घटनाको पोजिटिभ पक्ष ठम्याएर त्यसअनुसार आफूलाई बदल्नु, त्यसअनुसार आफूलाई एक्सन गर्नु, त्यसअनुसार आफूलाई मोरालिटीमा चेन्ज गर्नु हो, त्यसलाई हामी बी प्रोएक्टिभ भनिन्छ। जस्तै तपाईँ अफिस जाँदै हुनुहुन्छ होइन, अफिसमा जाँदाखेरि तपाईँ बाटोमा गाडी जाम भयो, गाडी जाम हुँदाखेरि तपाईँले थेत्तेरिका टाइम लस हुने भयो भन्न पनि सक्नुहुन्छ। यो भनेको रिएक्टिभ पर्सनालिटी भयो भने तपाईँ प्रोएक्टिभ पर्सनालिटी हुनुहुन्छ भने ठिक छ, गाडी जाम भयो त के भयो त, म यसको फाइदा उठाउँछु भनेर तपाईँ बुक पढ्नुहुन्छ कि त सङ्गीत सुनेर आफूलाई तरोताजा बनाउनुहुन्छ। हो मित्र, बी प्रोएक्टिभ पर्सनालिटी भएका मानिसले कुनै पनि घटनाको पोजिटिभ पक्ष ठम्याउन सक्छन्। त्यसैले जति पनि सफल मानिसहरू छन् ती सबै सफल मानिसहरू आफूले आफ्नो जीवनमा बी प्रोएक्टिभ पर्सनालिटी बनेकै हुन्छन्। त्यसैले तपाईँ र हामी सबै आफ्नो बी प्रोएक्टिभ पर्सनालिटीलाई ध्यान दिनुपर्छ। Number 2, begin with the end in mind. भनाइको मतलब काम सुरु गर्नुभन्दा पहिला त्यसको अन्त्यसम्म पनि पत्ता लगाउनु पर्छ। तपाईँ कहाँसम्म पुग्नुहुन्छ, के गर्नुहुन्छ, कस्ता कस्ता रणनीतिहरू अपनाउनु पर्छ अनि कस्ता एक्सन प्लानहरू बनाएर अगाडि बढ्ने, होइन, भोलि समस्या आउँदाखेरि कसरी आफूलाई ट्याकल गर्ने हो, त्यो कुरा पनि हामीले अगाडि नै प्रिपेरेसन गरेर लानुपर्छ। त्यसैले त begin with the end in mind भनेर यो पुस्तकको दोस्रो ह्याबिटमा लेखकले हामीलाई सिकाउनु भएको छ। Number 3, put first thing first. यो भनाइको मतलब इम्पोर्टेन्ट कामलाई पहिला प्रायोरिटी दिने है, ऱ्यान्डमली काम गर्नुभन्दा होइन इम्पोर्टेन्ट काम के छ हो त्यसलाई फोकस गर्यो भने हामी सबैजना सफल हुन्छौँ। दुनियाँमा धेरै काम गरेर सफल हुने होइन, उपयुक्त समयमा स्मार्ट तरिकाले काम गर्यो भने त्यही मान्छे, त्यही व्यक्ति सफल बन्छ। त्यसैले हामीले आफ्नो जीवनमा इम्पोर्टेन्ट कामलाई सबभन्दा बढी प्रायोरिटी दिने, त्यसपछि आवश्यकता, त्यसपछि नेसेसरी कामलाई र त्यसपछि अननेसेसरी कामलाई टाइम म्यानेज गर्दै दिनुपर्छ। यदि तपाईसँग टाइम भएन भने अननेसेसरी कामलाई तपाईँ डेलिगेसन गर्न पनि सक्नुहुन्छ, त्यसलाई नगर्दा पनि फरक पर्दैन। जस्तै मोबाइल चलाउनु होइन, इमेल चेक गर्नु, त्यो भनेको कहिलेकाहीँ गर्दा मात्र हुन्छ, नत्र प्राय नगर्दा पनि हुन्छ। त्यसैले हामीले आफ्नो जीवनमा धेरै काम गर्नुभन्दा पनि स्मार्ट तरिकाले, राम्रो तरिकाले इम्पोर्टेन्ट कामलाई चाहिँ प्रायोरिटी दिनु सक्नुपर्छ। इम्पोर्टेन्ट काम भनेको के हो त? दैनिक रूपमा आफ्नो हेल्थको लागि टाइम दिनु, आफूलाई अध्ययनमा टाइम दिनु, आफूलाई के हो त आफ्नो गोलप्रति सोच्नको लागि टाइम दिनु। यो हो हाम्रो इम्पोर्टेन्ट टाइम। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पढ्नु तपाईँको इम्पोर्टेन्ट काम हुनुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ पढ्नु तपाईँको, तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसमा ग्रो गर्नु तपाईँको इम्पोर्टेन्ट काम बन्छ है। तपाईँ शिक्षक हुनुहुन्छ भने विद्यार्थीहरूलाई राम्रो पढाउनु, उनीहरूको चौतर्फी विकासमा ध्यान दिनु तपाईँको महत्त्वपूर्ण काम हुन सक्छ। त्यसकारण प्रायोरिटी सेटिङ गरेर काम गर्नुहोस्। Number 4, first to understand then to be understand. First to understand then to be understood भनाइको मतलब तपाईँ कुनै पनि व्यक्तिलाई फिडब्याक दिँदै हुनुहुन्छ भने, कुनै पनि व्यक्तिको कुरालाई चाहिँ कुनै पनि व्यक्तिको होइन, कुनै पनि व्यक्तिलाई फिडब्याक दिँदै हुनुहुन्छ भने पहिला उसले बोलिरहेको कुरालाई राम्रोसँग सुन्नु पर्यो, कुनै पनि विथआउट जजमेन्ट, बिचमा नरोकिकन उसको कुरा राम्रोसँग सुन्नु पर्यो। अनि मात्र अन्त्यमा उसलाई फिडब्याक दिनुपर्छ। यसो गर्न सक्यो भने हामी र त्यो मानिसहरूको बिचमा हाम्रो सम्बन्ध, रिलेसन पनि राम्रो हुन्छ र हाम्रो कम्युनिकेसन पावर र अरूलाई बुझाउन सक्ने पावर पनि बढ्दछ। त्यसैले हामीले कुनै पनि व्यक्तिलाई बुझाउनु भन्दा अगाडि, कुरा बुझाउनुभन्दा अगाडि उसको भावना, उसको विचार र उसको मनस्थितिलाई हामीले बुझेर मात्र त्यसलाई एक्सन गर्नुपर्छ, त्यसलाई प्रतिक्रिया दिनुपर्छ। अनि मात्र हामी सफलता प्राप्त गर्न सक्छौँ। नम्बर 5, थिङ्क विन विन भनेको मतलब तपाईँले काम गर्नु हुँदाखेरि समाजलाई पनि फाइदा हुनुपर्छ, अरू व्यक्तिलाई पनि, राष्ट्रलाई पनि फाइदा पुग्नुपर्छ। तपाईँले काम गर्दाखेरि अरूलाई बेफाइदा पुर्यायो, राष्ट्रलाई बेफाइदा पुर्यायो भने त्यो विन विन थ्योरी होइन, त्यो विन लुज थ्योरी मानिन्छ। तर दुनियाँमा अधिकांश मानिसहरू विन लुज थ्योरीमा काम गरिरहेका छन्। तर तपाईँ साँच्चै सफल बन्न चाहनुहुन्छ भने तपाईँले थिङ्क विन विन थ्योरी अपनाउनुपर्छ। तपाईँले अहिले अरूलाई सहयोग गर्नुहोस्, पछि तपाईँसँगै अरू पनि सफल बन्नु हुनेछ। त्यसैले थिङ्क विन विन थ्योरी तपाईँ हरेक क्षेत्रमा, आफ्नो व्यवसायमा, आफ्नो समाजमा, आफ्नो परिवारमा, सबै आफ्नो टिममा थिङ्क विन विन थ्योरी अपनाउनुहोस्। नम्बर 6, सिनर्जाइज। सिनर्जाइज भनेको के हो त? फरक खालको प्रतिभा, फरक खालको मानिसहरूको स्किल एक ठाउँमा जम्मा गरेर एउटा नयाँ समस्याको समाधान गर्नुलाई सिनर्जाइज भनिन्छ है। सिनर्जाइजमा 1 + 1 2 हुँदैन, 1 + 1 11 हुन्छ। हेर्नुहोस्, हो, तपाईँ सिनर्जाइजमा 1 + 1 2 हुँदैन, 11 हुन्छ। यसको मतलब हामी टिमसँग मिलेर, अरूसँग मिलेर समूहमा टिमवर्क गर्नुपर्छ भन्ने जनाउँछ। यदि तपाईँ साँच्चै लामो दूरीसम्म सफलता पाइरहन चाहनुहुन्छ भने तपाईँ टिमवर्क गर्नुपर्छ, अरूलाई पनि सहयोग गर्दै आफू पनि अगाडि बढ्नुपर्छ। तपाईँ परिवारमा होस्, समुदायमा होस्, राष्ट्रमा होस्, कुनै तपाईँको सहकर्मीसँग होस्, सबैसँग टिमवर्क गरेर अगाडि बढ्न सक्यो भने तपाईँको सफलता एकदमै निश्चित र दीर्घकालीन हुन सक्छ। नम्बर 7, सार्पन the स। भनाइको मतलब के हो त भने सार्पन the स भनेको तपाईभित्रको स्किललाई, क्षमतालाई तिखार्नुहोस्। तपाईँ काम मात्र गरी नराख्नुहोस्। धेरै काम गर्यो भने थाकिन्छ, तपाईँको स्किलहरू कमजोर हुँदै जान्छ। बरु त्यसको सट्टा एकैछिन रोक्नुहोस्, आफ्नो स्किलमा लगाउनुहोस्। भनेको मतलब आफ्नो भावनात्मक शक्ति, मानसिक शक्ति, आध्यात्मिक शक्ति र हरेक शक्तिलाई तपाईँले बढाउनुहोस्। यसको लागि टाइम छुट्याउनुहोस् र जब तपाईँको यी शक्तिहरू, तपाईँको ऊर्जाहरू बढ्छ, त्यसपछि उत्पादन हरेक क्षेत्रमा बढ्नेछ र तपाईँ चाँडोभन्दा चाँडो सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले मित्रहरू, सिनर्जाइजको पालना गर्नुहोस्। मित्रहरू, यस भिडियोमा आजलाई यति नै। यस बुकका महत्त्वपूर्ण 7वटा हेबिटहरू मैले आज संक्षेपमा तपाईँहरू सामु सेयर गरेँ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। म तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु र फेरि पनि यस्तै किसिमका इन्टरनेसनल बेस्ट सेलिङ पुस्तकहरूको रिभ्यू र महत्त्वपूर्ण सारांशहरू लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त, नमस्कार।